जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ। मैले मेरो आफ्नो सिङ्गिङ करियरमा मैले जहाँ जति पनि गीतहरू गाएँ सबै अहिलेसम्म एकदमै राम्रो पोजिटिभ छ।
हजुर हजुर
कसैको मुखबाट एत छी भन्ने शब्द सुनिएन र त्यो पनि एउटा मलाई ऊर्जा आयो। र प्लस मेरो विद्यार्थी जति पनि छन् र सबैको सबै खुसी छन्।
हजुर
किन भनेदेखि सङ्गीत टिचर भन्नाले म कुनै खतरनाक ओस्ताद त होइन, जुन कुरा मैले गुरुबाट सिकेँ त्यसलाई इम्प्रोभाइज गरेर मैले सिकाउने हुँ होइन। त्यसमध्येमा जो जो स्टुडेन्टहरू छन् उहाँहरू सबै खुसी छन्। किन भनेदेखि म्युजिक टिचरमा एउटा गुण चाहिँ के हुनुपर्छ भने म्युजिक टिचर अरूलाई सिकाउनुभन्दा पनि आफू गाउन सक्नु हुनु पर्यो, आफू बजाउन सक्नु हुनु पर्यो।
हजुर
त्यो भएपछि त्यो मान्छे पर्फेक्ट हुन्छ होइन। जस्तै अब यसरी गाऊ भनेर त्यो गाएर देखाउन सक्नु पर्यो, त्यो हार्मोनियममा बजाएर देखाउनु पर्यो, तबलामा बजाएर देखाउनु पर्यो।
हजुर
ताल यो हो, सुर यो हो। सङ्गीतमा त दुईवटा कुरा हुन्छन्, एउटा सुर एउटा ताल।
हजुर
सुर यहाँ लागेन त्यो गाएर देखाउनु पर्यो, यो ताल यो हो, त्यसलाई थ्योरी प्र्याक्टिकल दुइटै विद्यार्थीलाई छर्लङ्ग पाउनु पुऱ्याउनु पर्यो।
हजुर
यो हिसाबले मैले अहिलेसम्म जति पनि मेरो विद्यार्थी छन्, जति पनि आउँछन्, अब हुन त सबै सिकेर धेरै लामोसम्म सिक्ने खालका त अब बहुत कम पाइन्छन् होइन।
हजुर
अब आए एक वर्ष दुई वर्ष सिक्ने, 6 महिना सिक्ने, तर जो जति विद्यार्थी आएका छन् सबैजना एकदम खुसी छन्। किन भनेदेखि मेरो सिकाउनु म आफू घमण्ड गर्दिनँ, तर गर्व के गर्छु भनेदेखि जे पनि सिकाइन्छ गलत सिकाउन्न, जे बुझेछु आफूले गलत जाने कुरा पहिला आफूमै मैले मूल्याङ्कन गर्छु, यो सही हो कि गलत हो, अनि पर्फेक्ट राम्रो कुराहरू मात्र सिकाउने।
हजुर
त्यसले गर्दा राम्रो नै पाएको छ अहिलेसम्म। मायाको नशा किन किन धेरै गाढा हुन्छ, मायाको नशा किन किन धेरै गाढा हुन्छ।
नमस्कार, तपाईहरू सम्पूर्ण सन्ध्या टिभी मार्फत प्रस्तुति प्रोग्राम ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्रामलाई हेरेर माया गर्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकवृन्दलाई मेरो तर्फबाट न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र सर्वप्रथम चाहिँ नयाँ नयाँ प्रस्तुति थाहा पाउनको लागि हाम्रो सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र सदा चाहिँ तपाईँहरू माझमा आज पनि म उपस्थित भइसकेकी छु र प्रोग्राम सधैँ ताजा सधैँ मजाका साथ नयाँ अतिथिसँग तपाईँहरूमाझ आइसकेको छु। आज हाम्रो साथमा भलाकुसारी गर्नको लागि र उहाँको सङ्गीत यात्राको लागि बारेमा कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित सिङ्गर प्लस कम्पोजर हुनुहुन्छ बलराम राजवंशीजी। र उहाँको सोलो एल्बममा चाहिँ नेपाली एल्बम उहाँको अहिले फर्स्ट पहिलोपटक निकाल्नु भएको एल्बममा एकदमै चर्चा कमाउनु भएको र युट्युबमा अहिले एकदमै तपाईँ हाम्रो नजरमा एकदमै झुम्न हेर्न र हेरेर मजा लिन सफल गीत छ। एकदमै जे गर्नु नगर्नु जमानाले गर्छ, जहाँ चाहिँ एकदमै हट एन्ड सेक्सी भनौँ माला लिम्बू र मोक्ष अधिकारीज्यूले चाहिँ मोडल गर्नुभएको छ। र अहिले उहाँको अर्को मायाको नसा किन किन धेरै गाढा हुन्छ पनि एकदम चर्चा कमाइसक्नु भएको छ। र सधैँ ताजा सधैँ मजा हाम्रो ताजा गफ हेर्दै गर्नुहोला। म सर्वप्रथम उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु बलराम राजवंशीज्यूलाई। बलरामजी, ताजा गफमा स्वागत छ।
धन्यवाद मायाजी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ, एकदम ठिकठाक भन्नु पऱ्यो।
गर्मी छ, हामी ताजा गफमा आएको छौँ, एकदमै गर्मी छ। ताजा यहाँको ताजा के छ?
ताजा त्यस्तै अब यही मायाको नशा एल्बमलाई यसकै प्रमोसनमा लागि परेको छु।
हजुर
अब विभिन्न टेलिभिजन एफएमतिर अब यसकै अब प्रमोसनका लागि दौडिरहेको छु भनौँ।
हजुर। हाम्रो बलराम राजवंशीजी कहाँको पर्नुभयो?
मेरो जन्मस्थान चाहिँ नेपालको सबभन्दा पूर्व जिल्ला झापा जिल्लाको गौरीगञ्ज गाविसमा, गौरीगञ्जमा हो मेरो जन्म।
हजुर।
हजुर,
कसरी चाहिँ यो अब नेपाली इन्डस्ट्री होइन, गीत सङ्गीतमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यो चाहिँ मेरो सानैदेखिको चाहना।
हजुर
अब सानैदेखि गाउने बजाउने कामहरू गर्थेँ म गाउँ सानो हुँदाखेरि।
हजुर
अब यसलाई कसरी मैले मूर्त रूप दिउँ भनेर अब यसलाई उचित गुरु ज्ञान चाहिन्छ भनेर मैले काठमाडौँलाई रोजेँ।
हजुर
काठमाडौँ मैले आएको 20 वर्ष भयो।
हजुर
त्यसमध्येमा मैले 10 वर्ष मैले काठमाडौँमा एकत्रित भएर सङ्गीत अध्ययन गरेर मैले धेरै अलिकति ढिलो नै भयो, ग्याप पश्चात मैले पहिलो मेरो मायाको नशा नेपाली सोलो एल्बम मैले निकालेँ।
हजुर हजुर हजुर
योभन्दा अगाडि मेरो आफ्नो मातृभाषाका मेरो जम्मा जम्मी 6वटा एल्बम प्रकाशन भइसकेका छन्, जुन आफ्ना जातीय अब विभिन्न अब हाम्रो पूर्वाञ्चलतिर विभिन्न एफएम टेलिभिजनतिर मेरो गीतहरू त्यहाँ बज्न सुन्ने गर्छन्।
हजुर हजुर।
यस्तै भन्नु पऱ्यो।
गीत सङ्गीतमा अब अहिले आएर धेरै चर्चा कमाउन सफल हुनुभएको छ। एकचोटि यहाँको पास्टलाई सम्झ्यौँ, बचपनमा कस्तो हुनुहुन्थ्यो, कुन स्वभावको?
एकदमै अलिअलि चकचक त चकचकै नै थिएँ, खासै अरूतिर ध्यान त बढी नजाने, जहाँ बाजा बज्यो जहाँ गीतको माहौल जम्यो म त्यहाँ पुगिहाल्थेँ।
हजुर हजुर
त्यो भित्री मनले तान्थ्यो, यो जान्छु भन्दा पनि त्यो अटोमेटिक त हुने रहेछ।
हजुर।
र यो सानैदेखि मेरो गाउने बजाउने सानैदेखिको भएको हुनाले मेरो बाल्यकाल सङ्गीतमा नै बित्यो भनौँ त्यसरी।
त्यही भएर अहिले यो सङ्गीत क्षेत्रमा अलिक सपोर्ट पुगिरहेछ, धेरै गाह्रो भएन होला।
मलाई एकदम यो भित्रदेखि चाहना भएको कारणले गर्दा मैले खोज्दै खोज्दै काठमाडौँमा जब खोजेर यहाँ काम गर्दै सङ्गीत सिक्ने जुन मैले कन्टिन्यू 10 वर्ष मैले गरेँ।
हजुर
मैले प्रण नै गरेको थिएँ कि मैले सङ्गीतमा केही गर्नु छ भने मैले सिक्नु पऱ्यो, बेसिक कुराहरू जान्नु पऱ्यो।
हजुर।
त्यही भएर मैले एकदमै आएर काठमाडौँ आएर सङ्गीत सिकेँ।
हाम्रो बलराम राजवंशीज्यू फर्स्ट सिङ्गर, त्यसपछि सङ्गीतकार अनि म्युजिक टिचर पनि हुनुहुन्छ।
हजुर,
अब थोरै जोडौँ यही हाम्रो सोलो एल्बमको मायाको नसा एल्बममा जे गर्नु नगर्नु जमानाले गर्छ, यो चाहिँ कसरी जन्माउनु भयो यो गीत बनाउनलाई चाहिँ?
यो गीत यसका रचनाकार भाइ हुनुहुन्छ पुरुषोत्तम रसुवा, एकदमै साह्रै राम्रो लेख्ने राइटर पनि हो।
हजुर हजुर
एक दिनको कुरा हो, म आफ्नै इन्स्टिट्युट दिल्ली बजारमा बसिरहेको थिएँ।
हजुर।
हाम्रो पुष्कर भाइ जुन अहिलेको चर्चित सङ्गीतकार प्लस गायककार, एकदमै मलाई मनपर्ने, हाम्रो अचानक हाम्रो भेटघाटमा यसरी भला एकछिनको बसाइमा एकछिन बसिरहेको थियौँ, चिया सिया खायौँ।
गायक पनि हुनुहुन्छ। हजुर
अनि त्यही म चाहिँ ढोलक लिएर बसिरहेको थिएँ, अनि पुष्कर म चाहिँ एउटा सर्टेन बिट बजाइरहेको थिएँ ढोलकमा, अनि पुष्कर भाइले त्यही बिटमा फ्याट्टै गीत एउटा दिमागमा निकाल्नु भयो।
हजुर
अनि म अचम्म लागेँ, पुष्कर भाइ यो गीत कसले गाएको भनेर, कहाँ होइन दाइ यो त मैले भर्खर बनाएको।
हजुर
अनि म दङ्ग परेको, अरे बाफ एकैछिनमा यो गीत बन्यो। हुन त अब राम्रो कम्पोजिसनहरू बन्नलाई धेरै टाइम लाग्दैन, एकछिन भए पनि त्यो पुष्कर भाइको त्यो मलाई यति मन छोयो।
हजुर हजुर
अनि मैले ल पुष्कर भाइ त्यसो भए यो गीत म रेकर्ड गर्छु भनेर त्यति बेला नै हातमा हात मिलाएर डन डन भएको थियो।
हजुर।
अनि हुँदा हुँदा त्यसपछि 1-1.5 महिनाभित्रमा यो गीत तयारी भयो।
भनेपछि छोटो समयमा एकदमै चर्चा कमाउन सफल भयो यो गीत।
हजुर, एकदमै मलाई साह्रै चित्त बुझ्ने कम्पोज भएको हुनाले यही गीतलाई मैले गाएँ। मलाई मनले नै खोज्यो गीत, यो गीत म गाउँछु।
हजुर।
त्यसपछि म्युजिक भिडियो पनि बन्यो। हुँदा हुँदा यो एल्बमको मूर्त रूप भयो।
थोरै हाम्रो दर्शकको सामु पस्किदिनुहोस् अनि कार्यक्रम अगाडि बढाउँला।
धन्यवाद। जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ। धन्यवाद।
Thank you. भनेपछि जमाना अहिले पहिलाभन्दा धेरै परिवर्तन भएको छ होइन, धेरै अब चेन्ज आएको छ सहरमा गाउँमा होइन, जस यही जमानालाई नै समेटेर गर्नुभयो।
म शब्द पनि साह्रै चित्त बुझ्नु भयो र जे गर्नु नगर्नु जमानाले गर्छ, वास्तवमै हो, जे गर्छ जमानाले नै गर्छ।
हजुर। त्यही जमानाको माग अनुसार नै हाम्रो अहिलेको चर्चित अब हट एन्ड सेक्सी भनेर चिनिन्छ माला लिम्बूज्यूलाई, माला लिम्बूलाई नै किन रोज्नुभयो?
हामी सल्लाह गऱ्यौँ, अब म्युजिक भिडियोमा अलिकति एउटा चलेको अनुहार राख्नै पऱ्यो भनेर।
हजुर।
अनि सल्लाह गर्दा गर्दा अनि यस्तै क्रममा जस्तै यसका बजार व्यवस्थापन बिन्दुवासिनी म्युजिक कम्पनीबाट मैले गरे हो।
हजुर
उहाँहरूसँग मैले टेबल टक गरेर के गर्दा राम्रो होला भनेर।
हजुर
अनि अब हुन त अन्य अन्य पनि छन् मोडल र मोडल फिमेल मेल फिमेलहरू, तर एभरेजमा चाहिँ सबैसँग सल्लाह गरेर अब छिटो पनि गर्नुपर्ने भएको हुनाले माला लिम्बू नै हामीले रोजेर यसलाई फाइनल गऱ्यौँ।
हजुर हजुर। उहाँसँग काम गर्दाको अनुभव कस्तो भयो? राम्रैसँग यो काम अब सफल भयो कि अब त्यो काम गर्दाखेरि चाहिँ केही गडबडी, केही नराम्रो भाइबहरू आयो क्या?
होइन, त्यस्तो केही पनि भएन। उहाँसँग एकपल्ट मेरो पनि कुरा भयो, हुन्छ भलाम चाहिँ एकदम गीत राम्रो छ, यसमा हामी काम गरौँ भन्दाखेरि एक हप्ता अगाडि कुरा भयो।
हजुर हजुर।
त्यसपछि स्पटमा गएर फटाफट आफ्नो काम सिद्ध्यायौँ, रमाइलो भयो। जे होस्,
बधाई छ। यसमा अब धेरै चर्चा पनि कमाउन सफल भएको गीत र हाम्रो दर्शकहरूले पनि एकदमै रुचाउनु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ र आफूलाई पनि मनोरञ्जन लिइराख्नु भएको छ र सँगसँगै यो मायाको नसा किन किन गाढा हुन्छ यसको चाहिँ भिडियो आउन बाँकी छ, अडियो निकालिसक्नु भएको छ।
यस अडियो यसको बजारमा आइसकेको छ। यसको विमोचन पनि जेठ 9 गते विमोचन हाम्रो अहिलेको वरिष्ठ अब के भन्ने नाट्य समितिको शम्भुजित बास्कोटा सर हुनुहुन्छ, उहाँको हातबाट मैले विमोचन जेठ 9 गते समापन गरेँ।
हजुर हजुर
र यसमा 5वटा गीत नै छ अहिले बजारमा, तपाईँहरूले सुन्न सक्नुहुन्छ, आइसकेको छ।
हजुर। जस अलिक चर्चा कमाउन चाहिँ जे गर्नु नगर्नु जमानाले गर्छ एन्ड मायाको नसा किन किन यति धेरै गाढा हुन्छ यस्तै
हजुर हजुर, 5वटा गीत मलाई त 5वटा गीत मनपर्छ।
आफूले गरेको काम चाहिँ मनपर्छ।
अझ एउटा झट्टै सुन्दाखेरि अब अहिलेको माहौलको हिसाबले, अहिलेको जुन पुस्तालाई मनपर्ने हिसाबले अलिकति क्लासिकल गजल, यसमा दुइटै कुरा छ।
हजुर हजुर हजुर
क्लासिकल बेस भएको हुनाले राग विशेषको गीत हो, प्लस यसमा अहिलेको हिसाबले चल्ने टाइपको मेलोडी भनौँ न, त्यही अनुसारले दुईवटा गीतलाई अलिकति राम्रो भएको हो कि भन्ने भनौँ।
हजुर। यो हाम्रो मायाको नसा किन किन गाढा हुन्छ मैले अघि पनि जोडिसकेँ। यहाँको अब टिनेजरमा अझै हुन त के भन्छ ह्यान्डसम नै हुनुहुन्छ, जस टिनेजरको एजमा चाहिँ माया कतिको पाउनु भएको थियो, कस कसको स्पेसल माया पाउनु भएको थियो?
अब त्यसो त अब माया हरेकको हुन्छ, हरेकको आफ्नो जुन टिनेजर क्रस गर्दाखेरिको त्यो अब स्पेसल थियो।
हजुर स्पेसल।
अब त्यो यहाँ त होइन, गाउँघरतिरको कुरा हो।
हजुर।
अब त्यतिखेर अब खास एक्चुअली त्यो मायाको अर्थ पनि होइन, त्यो के भन्ने, अब त्यो सानो उमेरमा एक किसिमको उरुन्ठोलोपन, अब त्यो माया एकहोरो माया, अब कसैलाई माया गरियो, अब त्यो अर्थ नबुझिकन माया गरियो, अब त्यसलाई के माया भन्नु र, त्यसलाई बस एक किसिमको झुकाव त्यति नै भन्नु पर्ला।
भनेपछि सफल हुनु भएन। अहिले आएर अब जोडिहाल्यौँ, त्यसै मायाको क्रममा घरबार चाहिँ जोड्नु भएको छ कि छैन?
म एकदमै बिल्कुलै 10-12 वर्ष जति मेरो भयो।
हजुर
म एउटा छोरा पनि छ, मेरो छोरा 10 वर्ष पुग्यो अनि मेरो छोरा चाहिँ अहिले 5मा पढिरहेछ।
हजुर हजुर हजुर।
मेरो बसाइ बागबजार हो। अनि एकजना मिसेस अनि एकजना बाबु, हामी तिनजना।
बिहे अगाडि र बिहे पछाडिको लाइफमा जस अब त्यो कम्पेयर गर्नु पर्दाखेरि कस्तो लाग्छ?
अब बिहे अगाडि पनि एक किसिमको एउटा अर्कै रमाइलो, सबै साथीभाइ होइन, आफ्नोपन, जता गयो जे गरियो आफूले।
रमाइलो जिन्दगी। हजुर
तर बिहा पश्चात एउटा सर्टेन बन्धनमा बाँधिन्छन्।
हजुर।
अब आफू मन लाग्दै गर्न नपाउने, कतै जाँदाखेरि चित्त बुझाएर जानुपर्ने, उसलाई मनाउनु पर्ने, मनाएर अगाडि बढ्नुपर्ने। त्यसले गर्दा बिहा अगाडि अब के भन्ने, स्वतन्त्र स्वतन्त्र त्यो एउटा, र बिहा पश्चात एउटा परिधिमा बाँधेको हुनाले अब दुइटै राम्रो भन्नु पऱ्यो। अब बाँच्नु पऱ्यो, जिन्दगी जिउनु पऱ्यो, चल्नु पऱ्यो। त्यस कारणले अब दुइटैको आफ्नो भिन्नता छ।
कुन म्यारिज गर्नुभएको थियो, लभ म्यारिज या एरेन्ज म्यारिज?
अब हाम्रो राजवंशी समुदायमा हाम्रो एउटा संस्कारदेखि चलिआएको चाहिँ हाम्रो आफ्नै जाति नै बिहा गर्नुपर्ने हुनाले अरू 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 जातिमा पनि यस्ता संस्कारहरू हुन्छन्, हाम्रो पनि छ।
हजुर हजुर हजुर।
त्यही भएर मैले आफ्नै जाति आफ्नो मैले सबभन्दा पहिला मैले मन पराएँ, मन पराएर अनि त्यसपछि प्रपोजल अगाडि बढाएर अनि मैले बिहा गरेको।
भनेपछि love marriage, love and then marriage भयो।
Love plus arrange, arrange arrange भयो हजुर।
फर्स्टमा उहाँलाई कहाँ देख्नु भएको थियो, कहाँ भेट्नु भएको थियो?
फर्स्टमा अब उहाँ उसलाई चाहिँ मैले खास मेरो दाइ जुन जेठान दाइ हुनुहुन्छ, उहाँ चाहिँ डान्स टिचर हुनुहुन्थ्यो, म चाहिँ म्युजिक टिचर थिएँ।
हजुर हजुर।
अब हाम्रो चिनजान भयो, चिनजान भएपछि आवत जावत भयो।
हजुर।
अनि दाइकोमा पहिलोचोटि मलाई खाना खानलाई निम्त्याउनु भयो।
हजुर।
त्यहाँ गर्दाखेरि फर्स्ट भेट मैले उहाँ दाइकै घरमा, मेरो मिसेसलाई मैले दाइकै घरमा देखेको।
भनेपछि त्यो खाना खान बोलाउनु चाहिँ एकदम जिन्दगीको ठुलो अहोभाग्य भयो।
त्यही नै एउटा त्यो सम्बन्ध जोडिने एउटा प्लस पोइन्ट त्यहाँबाट सुरु भयो।
प्लस पोइन्ट भयो।
हजुर,
अहिले कस्तो छ तपाईँहरूको? अब यो तपाईँ त अब एउटा अब singer plus composer and music teacher भइसकेपछि घरमा टाइम म्यानेज नहुँदाखेरि सम्बन्धमा अलिअलि उतार चढाव आइपर्छ नि, के छ, झगडाहरू हुन्छ कि हुँदैन?
त्यस्तो त छैन। अब सामान्य ठाकठुक त जसको पनि हुन्छ, जस्तो पनि हुन्छ। अब हुन त मेरो मिसेस ब्युटी पार्लर ब्युटिसियन पनि हो, ऊ आफ्नै काममा व्यस्त पनि छ, म पनि आफ्नो काममा व्यस्त छु।
हजुर।
एक समय थियो अलिकति समय म्यानेज गर्न नसकेर अलिक अलिक ठाकठुक पर्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले चाहिँ एकदमै सामान्य छ।
कम्प्रोमाइज हुन्छ।
मेरो मिसेस आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु। बस बिहान बेलुका भेट हुन्छ, एउटा दुःख सुख सेयर हुन्छ, त्यही हो।
दिउँसो आफ्नै काममा।
हजुर।
अहिले अब यो ठाउँमा पुग्नुको कारण चाहिँ के सम्झिनुहुन्छ? के पाएँ, के गुमाएँ र यो बाटो राम्रो नराम्रो के लाग्छ यो म्युजिकल यात्रा?
अब अहिलेसम्म मैले अब मान्छेहरूको उद्देश्य हुन्छन् नाम दाम ऐसो आराम सबै हुन्छन्, तर अहिलेसम्म मैले नाम पनि र दाम दुइटै मैले त्यसै आर्जन गर्न मैले सकेको छैन।
हजुर। हजुर।
र एउटा ठुलो आशा बोकेको छु कि म्युजिकमा केही गर्न सकौँ, होइन? जस्तै झट्टै ठुलो एकैचोटि नाम एउटा सेलिब्रिटी बनेर झट्टै अस्ताउनु भन्दा पनि यसरी मिडियामा आउँ, यसरी म्युजिकलाई यसरी अगाडि लैजाउँ कि भोलि पर्सि फेरि पछाडि फर्केर हेर्नु नपरोस्, होइन? मतलब त्यो मजबुत भएर लाग्छु भनेर मैले एकदमै सङ्गीतलाई गहन अध्ययन गरेर मेहनत गरेर अगाडि बढेको छु, होइन? र त्यसले गर्दा मेन अब यसमा श्रेय चाहिँ अब अलिकति पारिवारिक परिवारबाट पनि राम्रो सपोर्ट छ,
पारिवारिक सपोर्टबाट यहाँ पुग्यो भन्नुहुन्छ।
बुवाआमाको सपोर्ट एकदमै छ। र बाँकी मेहनत त मैले आफै गर्नुपर्छ। काठमाडौँमा यत्रो लामो वर्ष बसियो।
हजुर।
अब यसमा मेरो उद्देश्य यही थियो कि सङ्गीतलाई कसरी हुन्छ मैले एकदम मजबुत बनाएर अगाडि लैजाउँ, ताकि कहीँ कतै गएर मलाई ठोक्किनु नपरोस्।
अहिलेसम्म ठोकिनु भएको छ कि छैन?
होइन, दुःख सुख त भइ नै हाल्छन् सङ्घर्ष गर्ने क्रममा।
भएपछि दुःख आयो भन्दैमा चाहिँ पछाडि पर्नु भएको छैन, निरन्तर लागि पर्नु भएको छ।
छैन होइन, केही साथीहरू यस्ता पनि छन्, कोही गाडी बनाए, के अरे घर बनाए, गाडी किने, गाडी चढ्छन्।
घर बनाए, गाडी चढे।
र मेरो एउटा आश त छ कि मेरो पनि त्यो दिन आओस्, होइन? तर म चाहन्छु मेरो जुन आफ्नो चिताएको जुन फिल्ड हो, मेरो जुन सिङ्गिङ गायन, म जे गर्छु यही फिल्डमै गर्छु, होइन? अर्को फिल्डमा जस्तै अब अरू कुनै काम गर्न म सक्दिनँ। मेरो माइन्ड नै म्युजिकली भइसक्यो। किनभने बिहानदेखि अब अहिले मेरो दिनचर्या भनेको बिहानदेखि बेलुकासम्म इन्स्टिट्युटमा बिजी हुन्छु, विद्यार्थीसँग म्युजिक सिकाउँदै मेरो दिन।
हजुर।
अनि इभिनिङ भएपछि म 4 स्टार होटल छ, त्यहाँ मेरो गजल ब्यान्ड छ। बिहानदेखि बेलुकासम्म म गीत सिकाइरहेको हुन्छु, गीत गाइ नै रहेको हुन्छु।
हजुर।
त्यसले गर्दा एक दिन मेरो राम्रो हुन्छ कि भन्ने आशले मेहनत गरिरहेको छु, त्यही नै हो।
यहाँलाई सफलताको धेरै धेरै हाम्रो सन्ध्या टिभीको होल युनिटबाट सफलताको शुभकामना छ।
धन्यवाद।
एन्ड अब जोडिहालौँ, हाम्रो बलराम राजवंशीज्यू चाहिँ म्युजिकल टिचर पनि, कतिजना स्टुडेन्ट हुनुहुन्छ सिक्ने?
मैले म्युजिक इन्स्टिच्युट मैले आधिकारिक रूपले सिकाउँदै आउँदै गरेको 10 वर्ष भयो।
हजुर।
थुप्रै नयाँ पुरानो स्टुडेन्टहरू छन् र अहिले हालसाल अहिले लेटेस्ट 20-22 जना जति विद्यार्थी छन् र 2-3 ग्रुप छन्। म त्यसैमा आबद्ध भएर मेरो दिन बित्ने गर्छ।
हजुर। कहाँ सिकाउनुहुन्छ?
मेरो दिल्ली बजार हो, दिल्ली बजार जुन पुतली सडक नजिकै, यहाँहरू पनि हेर्न सक्नुहुन्छ, इन्द्रेणी सङ्गीत पाठशाला भनेर।
हजुर। हजुर। हजुर।
त्यहाँ मेरो भनौँ न 10 वर्ष भयो मैले स्कुल खोलेर मैले अध्यापन गर्न थालेको।
अब यहाँको स्टुडेन्टहरूले सिक्नुभएको जुन हुनुहुन्छ स्टुडेन्ट होइन, र यहाँको दर्शकहरूले कस्तो कस्तो फिडब्याक दिनुभएको छ र जुन फिडब्याकले यहाँलाई अब अझै माथि उठ्न पनि सपोर्ट गरोस् या अब अलि बलियो मजबुत हुन पनि सपोर्ट गरोस्, कस्तो पाउनुभएको छ?
होइन, मैले मेरो आफ्नो सिङ्गिङ करियरमा मैले जहाँ जति पनि गीतहरू गाएँ सबै अहिलेसम्म एकदमै राम्रो पोजिटिभ छ।
हजुर। हजुर।
कसैको मुखबाट एत छी भन्ने शब्द सुनिएन र त्यो पनि एउटा मलाई ऊर्जा आयो। र प्लस मेरो विद्यार्थी जति पनि छन् र सबै खुसी छन्।
हजुर।
किन भनेदेखि सङ्गीत टिचर भन्नाले म कुनै खतरनाक ओस्ताद त होइन, जुन कुरा मैले गुरुबाट सिकेँ त्यसलाई इम्प्रोभाइज गरेर मैले सिकाउने हुँ होइन। त्यसमध्येमा जो जो स्टुडेन्टहरू छन् उहाँहरू सबै खुसी छन्। किन भनेदेखि म्युजिक टिचरमा एउटा गुण चाहिँ के हुनुपर्छ भने म्युजिक टिचर अरूलाई सिकाउनुभन्दा पनि आफू गाउन सक्नु हुनु पर्यो, आफू बजाउन सक्नु हुनु पर्यो।
हजुर।
त्यो भएपछि त्यो मान्छे पर्फेक्ट हुन्छ होइन। जस्तै अब यसरी गाऊ भनेर त्यो गाएर देखाउन सक्नु पर्यो, त्यो हार्मोनियममा बजाएर देखाउनु पर्यो, तबलामा बजाएर देखाउनु पर्यो।
हजुर।
ताल यो हो, सुर यो हो। सङ्गीतमा त दुईवटा कुरा हुन्छन्, एउटा सुर एउटा ताल।
हजुर।
सुर यहाँ लागेन त्यो गाएर देखाउनु पर्यो, यो ताल यो हो, त्यसलाई थ्योरी प्र्याक्टिकल दुइटै विद्यार्थीलाई छर्लङ्ग पाउनु पुऱ्याउनु पर्यो।
हजुर।
यो हिसाबले मैले अहिलेसम्म जति पनि मेरो विद्यार्थी छन्, जति पनि आउँछन्, अब हुन त सबै सिकेर धेरै लामोसम्म सिक्ने खालका त अब बहुत कम पाइन्छन् होइन।
हजुर।
अब आए एक वर्ष दुई वर्ष सिक्ने, 6 महिना सिक्ने, तर जो जति विद्यार्थी आएका छन् सबैजना एकदम खुसी छन्। किन भनेदेखि मेरो सिकाउनु म आफू घमण्ड गर्दिनँ, तर गर्व के गर्छु भनेदेखि जे पनि सिकाइन्छ गलत सिकाउन्न, जे बुझेछु आफूले गलत जाने कुरा पहिला आफूमै मैले मूल्याङ्कन गर्छु, यो सही हो कि गलत हो, अनि पर्फेक्ट राम्रो कुराहरू मात्र सिकाउने।
हजुर।
त्यसले गर्दा राम्रो नै पाएको छ अहिलेसम्म।
भन्नुभएको छ अब म्युजिक मात्रै हो, सबै कुरा मेरो म्युजिकै बनिसकेको छ भनेर होइन। म्युजिक के लाग्छ तपाईँको विचारमा परिभाषामा व्यक्त गर्नुपर्दाखेरि?
परिभाषामा म्युजिक अनेक डिफ्रेन्ट परिभाषाहरू हुन्छन्, त्यसमध्येमा आफ्नो मनको भावना पोख्नु नै सङ्गीत हो। सङ्गीतमा
भनिन्छ नि हाम्रो समाजमा यो गीत सङ्गीतबाट चाहिँ इन्कम पनि हुँदैन होइन, नेपाली इन्डस्ट्रीमा चाहिँ यो गीत सङ्गीत माथि उठ्न सकेको छैन भन्ने धेरै भनाइ छ। कतिपयले त छोडेर बिचमै छोडेर नसकेर पनि आफ्नै कुनै करियरको खोजीमा पनि जानुभएको छ। के फ्युचर देखेर नै लागि परे त अघि नै भनिसक्नु भएको छ होइन। अब तपाईँको यो अनुभवमा कतिपयले भन्छ यो ठुलो काठमाडौँ सहरमा टिक्नै गाह्रो छ भन्छ होइन, यहाँलाई चाहिँ टिक्न कति गाह्रो भयो?
सुरुमा त स्ट्रगल पिरियडमा भयो।
हजुर।
म काठमाडौँ आउँदाखेरि आएकै भोलिपल्ट एउटा प्राइभेट सेक्टरमा काम गर्थेँ, किनभने काठमाडौँ जस्तो ठाउँमा यहाँ बस्न खान घाँस बाँस कपास माना र छाना यो भन्छन् नि, दुईवटा चिज त चाहियो।
हजुर। हजुर।
त्यो अवस्थामा मैले जुन 10 वर्ष मैले प्राइभेट सेक्टरमा काम गरेँ, त्यो 10 वर्षमा मैले एकहोरो भएर सङ्गीत सिक्ने काम मात्रै गरेँ, किनभने मलाई केही गर्नु छ भनेपछि यो फितलो सिकाइले हुँदैन।
हजुर।
छन् अब धेरै किसिमका कलाकार छन्, चाँडै आएर चाँडै सेलाउनेहरू छन्, किनभने त्यो छिट्टै
चर्चा कमाउन चाहनेहरू एकदम।
छिट्टै चर्चा गरेर कमाउनु खोज्ने र छिट्टै फाइदा खोज्नेहरू यहाँ मनज्ञ छन्, प्रशस्त छन्। म त्यस्तोमा पर्दिनँ। मलाई एकदमै म्युजिकमा केही राम्रो हेक्का लिएर अगाडि बढेर केही गर्नु छ समाजमा होइन, त्यो हिसाबले अगाडि बढेको हुनाले सायद एउटा विश्वास के लिनुपर्छ भने हिम्मत हुनुपर्छ, आँट हुनुपर्छ, लगन हुनुपर्छ, त्यो कुरा धेरै टाढा हुन्न, नजिक हुन्छ, त्यो पुगिन्छ।
हजुर। पुग्न सकिन्छ। यहाँको विचारमा अब नयाँ पनि आउन चाहनुहुन्छ होइन, धेरै पनि म्युजिकलाई रुचाउने हुनुहुन्छ, आउन चाहनुहुन्छ, उहाँहरूलाई यहाँको अनुभव अनुसार म्युजिकल यात्राको दुःख कष्टलाई सम्झेर के सजेस्ट गर्न चाहनुहुन्छ?
अब आउने नयाँ पुस्ताका भाइ बहिनीहरूलाई म्युजिकलाई एकदमै हल्का रूपले नलिकन अध्ययन गरौँ, रियाज गरौँ।
हजुर।
जस्तै सिङ्गिङमा गीत अब यहाँ अहिलेको हिसाबले जति पनि चल्ने गीतहरू सबै राम्रा भन्न मिल्दैनन्।
हजुर।
एउटा गहन अध्ययन गर्नेको हिसाबले चाहिँ वास्तवमा सङ्गीतलाई मजाले बुझेर विभिन्न रागहरूको छाया, जुन हामीले क्लासिकलमा जुन रागहरूको छाया बुझ्छौँ, एउटा सिङ्गर भइसकेपछि त्यो रागहरूको छाया एकदमै र तालहरूको बारेमा दुईटा कुराको ज्ञान अनिवार्य चाहिन्छ एउटा सिङ्गरमा।
हजुर। हजुर।
त्यो भएपछि एउटा पर्फेक्ट सिङ्गर बनिन्छ होइन। अब त्यसले गर्दा अहिलेको नयाँ पुस्तालाई म सबैलाई अनुरोध गर्न चाहन्छु कि सङ्गीतलाई हल्का नलिकन एकदम गहन अध्ययन गरेर, किन भनेदेखि अब अहिले हेरौँ, अब अहिलेको पुस्ता, अब हामी नेपालको छोडेर अलिकति इन्डियातिर हेरौँ, अहिले विभिन्न रियालिटी सोहरूमा देख्न पाइन्छ यत्रो यत्रो सानो सानो बच्चाहरूले यस्तो मिठो गाउनुहुन्छ कि मन रुन्छ। त्यो सम्भव कसरी भएको हो? त्यो भनेको एउटा भनौँ न त्यो एउटा परम्परागत तरिकाले उहाँहरूले सिक्दै आएर सङ्गीतलाई अध्ययन गर्दै आएर होइन।
हजुर।
त्यसले गर्दा अनुभव सङ्गीत सिकाइ बुझाइ गराइ तिनटै चाहिन्छ। त्यस कारणले गर्दा सिक्न एकदम अनिवार्य छ।
भनेपछि एकदमै बुझेर सिकेर आउन भन्न चाहनुहुन्छ। उहाँको सजेस्टलाई आदरणीय दर्शकवृन्द, कोही पनि नेपाली गीत सङ्गीतलाई माया गरेर आउन चाहनुहुन्छ भने एकदमै अब आफूले बुझेर गरेर ध्यान दिएर अनि एकदमै राम्रो भाइब सम्झेर आउनुहोला भन्न चाहनुहुन्छ। मैले हरेक हाम्रो अतिथि विशिष्टहरूसँग हरेक सजेसन लिँदै यहाँहरूमाझ पस्किसकेको छु र हाम्रो बलरामजी अब ताजा गफको समय लगभग अन्त्य हुन लागेको छ। जाँदा जाँदै अन्त्यमा यो अब मायाको नसा किन किन धेरै गाढा हुन्छ गाएर बिदा हौला। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के रिक्वेस्ट गर्न चाहनुहुन्छ?
धन्यवाद मायाजी। अन्तमा अब दर्शक श्रोताहरूलाई मेरो भर्खरै मेरो सोलो एल्बम मायाको नसा बजारमा आएको छ।
हजुर
यहाँहरूले सुनेर अब युट्युबमा एउटा भिडियो पनि यहाँहरूले देख्न सक्नुहुन्छ, जे गर्नु नगर्नु जमानाले गर्छ।
हजुर।
यहाँहरूले हेरेर share comment like comment share गरिदिनु होला, यति आश गर्छु। र जाँदा जाँदै यो मायाको नसा एकचोटि यहाँहरूले सबैले सुनेर मनन गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। यति भन्दै धन्यवाद दिन्छु र हाम्रो विशेष गरेर मायाजी यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो दुई चार शब्द मैले आफ्नो राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you. र अब यहाँको सङ्गीत यात्रा अझै पनि अगाडि बढ्न चाहोस् होइन, यहाँको पोजिटिभ भाइबहरू अघि नै सुनिसकेको छु र हाम्रो दर्शकवृन्दले पनि मनन गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु र यहाँको सङ्गीत यात्रालाई चाहिँ अझै सफलताको शुभकामना दिँदै यहाँको अमूल्य समय खटेर हामीलाई टाइम दिनुभयो, एकदम thank you so much. र एन्ड अन्त्यमा जाँदा जाँदै यो मायाको नसा गीत थोरै गुनगुनाइदिनुहोस् अनि thank you भनेर बिदा होला।
धन्यवाद, धन्यवाद मायाजी। जाँदा जाँदै मेरो मायाको नसाको जुन टाइटल सङ छ, यस गीतका सङ्गीतकार मेरो आफ्नै कम्पोज हो।
हजुर,
म यहाँहरूलाई जाँदा जाँदै दुई लाइन सुनाउन चाहन्छु।
कसरी?
मायाको नसा किन किन धेरै गाढा हुन्छ, मायाको नसा किन किन धेरै गाढा हुन्छ, छुट्टिएर टाढा हुँदा नि यादहरू सधैँ किन आइ नै रहन्छ, छुट्टिएर टाढा हुँदा नि यादहरू सधैँ किन आइ नै रहन्छ। धन्यवाद। र यस गीतका रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय दाई समीर राई दाई। धन्यवाद।
हस्, thank you so much.